हेलो साथीहरू, फेरि अर्को ब्लग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म डुलुवा बिनु। आज चाहिँ डुल्ने होइन के, आज स्पेसल प्रोग्राममा म जाँदैछु।
घरमै।
के प्रोग्राम भन्नुहुन्छ भने हामी मेरै घरमा है। आउनु त बाबु, ल welcome छ मेरो ब्लगमा बाबु।
नमस्ते, मेरो नाम शान श्रेष्ठ। स्पेसल्ली हामी नेवारको चाहिँ दही-चिउरा भन्छौँ। विदेशीहरूले चाहिँ अब फरेन वेस्टर्न कल्चरहरूमा चाहिँ अनि बेबी सावर विशुद्ध रूपमा दही-चिउरा बच्चाको लागि नेपाली नेवारी एकदम टिपिकल नेवारी हो, यो नेवारी हो।
त्यो चाहिँ नेपालीपन हो नि त त्यो। ए हो,
यो दही-चिउरा कार्यक्रम चाहिँ यो नेवारी कल्चर हो यो।
नेवारी कल्चर हो।
आज हामी यो गर्दैछौँ।
अनि एउटा कुरा मैले चाहिँ बेबी सावर दही-चिउरा भनेको मैले चाहिँ फेस टु फेस चाहिँ मैले अहिलेसम्म एटेन्ड गरेको छैन, फोटोमा मात्रै होइन दही-चिउरा अनि बेबी सावर भन्नु सुनेको छु।
ल
आज फेस टु फेस देख्नु पाइयो। अनि बाबुलाई चाहिँ धेरै धेरै thank you, उहाँको प्रोग्राममा चाहिँ मलाई इन्भाइट गर्नुभयो।
आज लाइभ ल आज देखिन्छ। ल ल अङ्कल र आन्टी दुइटैलाई इन्भाइट, हामी एउटै घरको परिवार।
अङ्कल र आन्टीलाई। ल उहाँहरूको कल्चर चाहिँ कस्तो हुँदो रहेछ यो दही-चिउरा भन्ने अब देख्नुहुन्छ है यही ब्लगबाट।
ल ओके।
ल है त बाबु। यो बाबु चाहिँ मेरै घरमा तल्लो फ्ल्याटमा रेन्टमा बस्नुहुन्छ के, एउटै फ्यामिली जस्तो। अब जाउँ है त। यो चाहिँ हाम्रो तल्लो फ्ल्याटको किचन है। ल नानी, यो नानीको चाहिँ आज आज चाहिँ फेस टु फेस देख्नु पाइयो है, कस्तो हुँदो रहेछ हेर्दै जाउँ।
बेबी सावर। हाम्रो त आउने न आउँदैन।
अनि गोली अनि आमातिर गयो होला, बाउतिर गएर काले अघि नै जिम्मे
आन्टी उताबाट पनि खिच न, उताबाट गएर नि। लेट जाऊ, उता गएर हेर्न पर्छ अब।
त्यहाँ मम टु बी भएपछि त फादर टु बी पनि हुनुपर्ने होइन?
फादरको पेटमा हुन्न क्या त्यो बेला।
संसारको सत्य भनेको आमा मात्र होइन कि
बाउ चाहिँ होइन?
आमा मात्र सत्य हो, सधैँ लागिरहेको
एकै ठाउँमा मात्र नखिच न, घुमिफिर यताउता गरेर खिच। सबैजना उभिए सबै ठाउँमा खिच न।
सबै यता त मान्छेहरू छ, सबै खिच्नु
कसो गरेको थियो?
ठाडोमा पनि है कान्छी।
जहिले माया नगर्ने कसले गर्ने होला?
त्यहाँ बम छ भनेर मात्रै दिनु चल्छ, फेरि बम छ भनेर मात्रै होला
मिठाई गीता, यसमा उ त्यो मिठाईहरू राख न, त्यहाँ छ नि।
सेल पनि राख्ने होला नि म यहाँ। सेल पनि राख्ने।
एकजनाले फेरि एकजनाले हेरिरहनु अप्ठ्यारो भइहाल्छ नि।
पछि पछिको लाइन हो।
ह्याप्पी बेबी सावर दही-चिउरा। दही-चिउरा, ह्याप्पी दही-चिउरा कार्यक्रम। बेबी सावर भन्दा पनि दही-चिउरा।
ल हेर, यो घुम घुम, ल चुप्ची अलिक
बच्चाहरू खोइ त, बच्चाहरू रमाउँथे नि। बच्चाहरू कोही
उहाँहरूको चलनमा चाहिँ यो सगुनमा यो
यो अन्डा भयो, यो चाहिँ लसुन फुराको अनि अदुवा।
अदुवा होइन, माछा पनि हुन्छ होइन? कि माछा ए, यो चाहिँ अनिवार्य है, हुनैपर्ने होइन?
माछा हुन्छ, माछा चाहिँ। दही हजुर एकदम।
यो चाहिँ सगुन होइन, अहिले हामीले उस गर्ने पर्दैन र? अहिले है हामी पनि नेवारी कल्चरमा उपस्थित भएपछि उहाँहरूको चलन अनुसार यो सगुन खानै पर्ने नेवारी परिकार।
म ल्याएर खनाइदिन्छु है।
केही छुटेको त छैन नि?
ल है बाबु, केही छुटेको छ भने चेक गरिहाल।
फोटो खिच्न अहिले खाना छैन कि? तँलाई यति दिन्छु। जुठो गरिदिन्छु।
अब खाने नि गम गम लगाएर।
छिटो छिटो छिटो, 1 2 3। कान्छीले यहाँबाट यहाँबाट फोटो खिच।
आज फर्स्ट टाइम दही-चिउरा कार्यक्रममा एटेन्ड भइयो, त्यो पनि नेवारी कल्चरमा। म त यो अघिदेखि केक भनेको त दही पो रहेछ। आमामामा। खै नानु, केक पायौ? केक खानु पायो?
निकाल निकाल खिचिदिन्छ होला।
होइन, यो यसले
मेरो चिप्दियो रहेछ त। तपाईँहरूको त चिसो भयो नि।
दिदी।
हजुर, फेरि थपेर उ गरेर
ल फोटो खिचिदेऊ त यसले।
मेरो फोटो खिच्ने फोटो त कहाँ गएको छ, कहाँ गएको थाहै भएन कि मलाई त। बिग्रेको के डिलिट गरिदिएँ क्या।
फोटो खिच्नलाई?
ल बुवा, निधारमै परेको छ कि, टेन्सन नलिनुहोस्।
के अरे?
निधारमै परेर टेन्सन नलिने।
तपाईँको आशीर्वाद सधैँ लागिरहोस्।
ल अब खाना सुरु भयो। खानाको आइटम चाहिँ कतिवटा छ गन्दै गर्नु है साथीहरू। चिउरा, अनि त्यसपछि पुलाउ, अनि म त नाम पनि चिन्दैन के के छन् के के छन्। यहाँभित्र के छ नानी? यहाँ चाहिँ
यो ससेज, ससेज दुईटा रहेछ। यो सोयाबिन, आलु काउली, चना पनिर, यो मरी, मटन, के अरे बफ,
यहाँ मरी तपाईँहरूको स्पेसल बफ, अचार होइन?
अचार, आलु, काँक्रो, टमाटरको अचार, मुला टमाटरको, छोइला, यो ससेज हो।
अरे तेरिका, खाना त कति हो कति हो। ल अब सुरु। टिकटक बनाउने मान्छे।
ठुल्ठुलो मान्छेहरूले खाँदैछन् यहाँ।
यिनीहरूलाई खिलाइदियो भने आनन्द हुन्छ।
ओके, ओ कोही चाहिँ खाएको छैन यहाँ त खेला खान्। नखाने नानी, नखाने। तिम्रो नाम के हो? भोलि पर्सि भिडियोमा आउँछ। के हो तिम्रो नाम? तिम्रो नाम?
महिमा।
हो, कतिमा पढ्छौ?
म 2।
हो, कहाँ कहाँ हो बस्ने तिमीहरू?
भरतपुर टु चितवन। ए भरतपुर 10।
हो, भरतपुर 10 हो।
10।
दाइ के लिनु तपाईँ? तपाईँहरूको त्यो भन्नु न बुवा, तपाईँहरू यतातिर।
खाऊँ न आन्टी, ल सुरु गरौँ पहिला।
ल ल ल ल, ठुल्ठुलो मान्छेले के के खाने रहेछ।
तपाईँ बस्नु न।
बस्नु। जाडो फाल्ने हो कि यो सान?
तपाईँले नि एक प्याक खानु भने मान्नु।
खाएर माथि तल जानु नसक्ने फेरि अहिले। डिनर सुरु है। डिनरमा के के छ हेर्नुहोस् साथीहरू।
धेरै थिएन मान्छे बजारमा, यो बजार फ्राइडे बजार जान्छ कि फ्राइडे बेलुका, शुक्रबार बेलुका।
पुलाउ, चना, आलु, 1 2 3 4 5 6 7 8 9 10 थरी, योसँग 11।
हजुर। अँ।
आमामा, यो चाहिँ सबभन्दा पहिले चाखिहालौँ न यहाँ म यो।
छिटो माम खाऊ न राजा, छिटो छिटो माम खाऊ ल।
त्यसो भए आजको दही-चिउरा कार्यक्रम हजुरहरूको अर्गनाइज, माइतीको होइन, माइतीको अर्गनाइज। त्यसमा म पनि इन्भल्भ भएर भोज खाइयो है, नानीलाई आशीर्वाद दिएर, नानी र बाबुलाई आशीर्वाद दिएर।
हुन्छ नि त, हाम्रो देउहरू पनि तिनवटा जिल्लाको सिमाना हो क्या।
कार्यक्रम पनि सकियो। बाबुलाई thank you, आशीर्वाद दियौँ। अनि नानी Nidhi thank you so much है। यो यस्तो खुसियाली कार्यक्रममा म पनि
आइदिनु भयो आन्टीहरू, धेरै धेरै धन्यवाद।
मलाई पनि इन्भाइट गरेर तपाईँहरूको यो कार्यक्रम चाहिँ फेस टु फेस देख्नु पाइयो। हजुरहरूलाई आशीर्वाद। विशेष गरेर सर्वप्रथम त यहाँ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है त। तपाईँहरूको जुन नानी बाबु नानीलाई चाहिँ दही-चिउरा कार्यक्रममा मलाई नै इन्भाइट गर्नुभयो र फेस टु फेस चाहिँ देख्नु पाइयो।
Thank you. यस्तो मिठो खुवाउनु भएकोमा होइन आन्टी?
तपाईँ चाहिँ निनी निनी त्यही भएर
अनि एउटा कुरो भन्छु म, तपाईँको एज भनिदिनु त सबैलाई, मिल्छ?
किन भन्दाखेरि के हुन्छ,
मिल्छ भने भनिदिनु न।
भनिदिनु त आन्टी, भनिदिनु।
अस्ति भर्खर बर्थडे मनाइसकेँ मैले।
भनिदिनु, तपाईँको एज कति भनिदिनु त एज।
सबैजना सब खानुहुन्छ कि भनिदिनु।
म अहिले 59मा रनिङ, 58 पुगेर, अब 58 पुगेँ, 58 पुगेर।
59। 59।
ए जाने हो र खै यता उज्यालोमा
बेलुन खेल्दै बेलुन।
नाच, बेलुन देखाउ ल। तिम्रो नाम चाहिँ के होला?
मेरो नाम स्मारिका।
स्मारिका। ल ल ल ल यता बेलुन देखाउ ल, यहाँ उज्यालोमा ल नाच।
तपाईँले गीत
नाच्न आउँछ?
आउँछ तर गीत आएन।
के गीत गाइदिउँ ल भन। नाच हो ल, नाच त, तिमीले गीत गाइदेऊ त।
के
त्यतिकै नाच न तिमी आफै गीत गाएर।
अर्को
ल हामी के गीत गाइदिनु, ल हामी गीत गाइदिन्छौँ ल भन त।
के गीत गाउनु?
के रे?
एउटा फुल फुले माइती घर।
ए ल तिमी पनि यहाँ आऊ नानु। एउटा फुल फुल यहाँ मगाउँछ, एउटा बत्ती बल्लो यहाँ जगत झगमगाउँछ।
घरतीमा
टु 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 बसन्त नै बस्नु खोज्छ यहाँ लोला। मेरो गीत त खतरा छ भाइ, अहिले त आऊ त यहाँ, म गीत गाउनु पऱ्यो कि? आऊ त, आऊ तिमी पनि गीत गाउन। ल सन्त नै बस्नु खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। वा खतरा नाच रहेछ त। अबे स्कुल नाच तिमी?
स्कुलमा नाच्छ?
उनी डान्स क्लास उसलाई।
ल ल, बादल वर्षा बिजुली सावन की रानी,
चिसो
चिसो मौसम तातो जवानी,
छ, मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला मन मायाको ओखती,
बाफ्रे ओ मायाको ओखती। वा, कति क्युट नाचेको नानीहरूसँग म पनि नाच्ने सिक्नु पऱ्यो है। ल के गीत? ए ल ल, आऊ आऊ आऊ, हुन्छ यहाँ नानी।
कहाँ उभिन्छ र यो? होइन यो।
होइन।
मायालु डाँडा पारी, डाँडा पारी मेरो
आऊ।
नाच ल, नाच।
अब हेर त, हेर त, पुच्छीलाई।
ल, नाच नाच।
पानी यामा ओ ओ, उभिन जाने छैन नाच्ने रे। नाच्ने ल, तातो छ जवानी, टुक्कु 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 टुक्कु। खै।
कनेक्ट गर न सानो।
आज चाहिँ नानीको साथीहरूको तर्फबाट बेबी सावर हुँदैछ।
आउने आउने यता बरु आन्टी,
तर कस्तो उल्टो दिएको रहेछ त्यो मान्छे।
हो, आन्टी यता सर्दिनु।
अलिकति यता पाउँछ अब। बेलामा चाहिँ
अब यो दुईजना।
भयो, रेडी गर न।
आन्टी देखिनु भयो।
म आएन, यता आउँ, यता आउँ।
यता आउँ, ए झन् आएन।
ए, यहाँबाट आउँछ।
रेडी।
अनि ड्याड पनि ह्याप्पी ह्याप्पी।
ल है।
कस्तो नाकमा उ पस्यो। ल हे ताली खो त।
यो गुम्म भयो।
झ्याल खोलिदिने यो।
पहिला एकअर्कालाई खुवाउने हो, त्यो प्लेटमा राख।
त्यो उ गर न, के अरे, पुरै गरिदियो। ए
मैले खुवाइदिएँ, चम्चाले खुवाइदिएँ।
खुट्टाले राम्ररी बस्नु।
भयो, पुरै नगर।
भात खाएको जस्तो खुट्टा टिका होइन।
उतिर मेरो नि अहिले मैले गरिदिएँ है। मेरो नि ल्याइदिए त्यही कुनामा ब्याग नि भने उजालो आउँछ कि यताबाट।
सर जोडेर त मुखै देखिराखेन।
मुख देखा न रे क्यामेरामा।
होइन, तिमीलाई नि खुलाउने भनेको के।
आ गरेको पनि मुख बन्द गरेर आउनु भएको थियो।
एक चम्चा।
ठुलो खुवाउनु, ठुलो।
सन्तोष पागल।
सन्तोष पागलमा।
सुन्नु त्यहाँ गाली सुन्नु।
मम्मी नै ड्याड, मम्मी
खास नाकमा मात्रै हो कि लगाइदिने?
हो त नि।
ए हो, ठिक भने।
कस्तो मेन पोइन्टमा।